श्रीमदभागवतं महापुराणम अष्टम स्कन्ध अथ प्रथमो अध्याय। ओम नमो भगवते वासुदेवाय। राजोवाच। स्वयंभुवस्य गुरो वंशोऽयं विस्तारश्रुत यत्रं विश्वसृजां सर्गो मनोनन्यान् वदस्यो न। यत्र यत्रं हरेर्जन्मन् कर्माणि च मयि यश गृह्णन्ति कवयो ब्रह्मस्थानि नो वद शृण्वताम्। यद्यस्मिन्नन्तरे ब्रह्मन् भगवान् विश्वभावन कृतवान् कुरुते कर्ता अतीते नागते अद्य वा। राजा परीक्षितले सोधनी गर्नुभयो, हे गुरुदेव, तपाईँले स्वयम्भू मनुको वंशको विस्तारपूर्वक वर्णन गरेको मैले सुनिसकेँ। यही वंशमा देवहूति आदि गरिएका कन्याहरूद्वारा मरीचि आदि प्रजापतिहरूका छोरा नाति उत्पन्न भएका हुन्। कृपया अब अरू मनुहरूको वर्णन सुनाउनुहोस्। जुन जुन मन्वन्तरमा अनन्त महिमा भएका भगवानले जुन जुन अवतार ग्रहण गरी जस्तो जस्तो लीला गर्नुभएको र जसको महात्माहरूले वर्णन गरेका छन् ती सबै सुन्ने मलाई इच्छा भएको छ। अतः तिनको वर्णन गर्नुहोस्। हे भगवान, विश्वका कर्ता श्री भगवानले अघि अघिका मन्वन्तरमा जुन जुन लीला गर्नुभएको थियो, वर्तमान मन्वन्तरमा जे जे गर्न लाग्नु भएको छ तथा पछिको मन्वन्तरमा जो गर्नुहुनेछ त्यो सबै मलाई सुनाउनुहोस्। ऋषिरुवाच मनोस्मिन् व्यथिता षट्कल्पे स्वयम्भुवदय आद्यस्ते कथितो यत्रं देवादीनां च सम्भव आकुत्यां देवहूत्यां च दुयेत्रोस्तस्य वै मनो धर्मज्ञानोपदेशार्थं भगवान् पुत्रतां गत। कृतं पुरा भगवतं कपिलास्यानुवर्णितम् आख्यास्ये भगवान् यज्ञो यच्चाकार कुरुद्व। विरक्त कामभोगेषु शतरूपपति प्रभो विसृज्यं राज्यं तपसे सभार्यौ वनमाविशत। सुनन्दायां वर्षशतं पदैकेनं भुवं स्पृशनं तप्यमानास्ततो घोरमिन्दमन्वा भारत। मनुरुवाच येन चेतयते विश्वं विश्वं चेतयते नयं यो जागर्ति शयनास्मिन्नायं तं वेद वेदस। सुखदेवजीले भन्नुभयो, यस कल्पमा स्वयम्भूवादी गरिएका 6 मन्वन्तर बितिसकेका छन्। तीमध्ये देवता आदिको उत्पत्ति भएको पहिला मनुको वंशको वर्णन तिमीलाई सुनाइसकेँ। स्वयम्भू मनुकी छोरी आकुतिको गर्भबाट यज्ञ पुरुषको रूपमा धर्मको उपदेश गर्न तथा अर्की छोरी देवहूतिको गर्भबाट कपिलको रूपमा ज्ञानको उपदेश गर्न भगवानले उनीहरूका पुत्र रूपले अवतार लिनुभएको थियो। हे परीक्षित, देवहूतिका छोरा भगवान कपिल देवको वर्णन त मैले अघि नै तेस्रो स्कन्धमा गरिसकेको छु। अब भगवान यज्ञ पुरुषले आकुतिको गर्भबाट अवतार लिएर जे जे गर्नुभएको थियो त्यसको वर्णन गर्दछु। शतरूपाका पति स्वयम्भू मनु सम्पूर्ण कामना एवं भोगदेखि विरक्त भई आफ्नो राज्य छाडेर तपस्या गर्न आफ्नी स्त्री शतरूपालाई साथमा लिए वनतिर लागे, अर्थात् वानप्रस्थ आश्रम ग्रहण गरे। हे परीक्षित, त्यहाँ सुनन्दा नदीको तीरमा एउटा खुट्टाले भुइँमा उभिएर 100 वर्षसम्म उनले घोर तपस्या गरे। तपस्या गर्दाखेरि उनी सधैँ यस प्रकारसँग भगवानको स्तुति गर्दथे। मनु महाराज भन्दछन्, जसको चेतनाको स्पर्श मात्रले यो विश्वले चैतन्य लाभ गर्दछ, तर जसलाई विश्वले चैतन्य दान गर्न सक्दैन, जो यस विश्वको सुसुप्ति अवस्था अर्थात् प्रलयमा समेत साँची रूपले जागा रहन्छन् तथा जसलाई यस जगतले जान्न सक्दैन, तर जसले यस जगतलाई राम्रोसँग जान्दछन् उनै नै परमात्मा हुन्।
आत्मा वास्यामिदं विश्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथ मा गृध कस्यचिद्धनम्। यं न पश्यति पश्यन्तं चक्षुर्यस्य न हृष्यति तं भूतनिलयं देवं सुपर्णामुपधावत। न यस्याद्यन्त्यौ मध्ये च सुपरो नान्तरं वै विश्वस्यामुनि यद्यस्माद् विश्वं स तद्रीतं महत्। स विश्वकाया पुरोहितम् ईशं सत्यं स्वयं ज्योतिरजं पुराण धत्ते से जगन्माद्ये जयात्मशक्त्या तां विदो योधश्च निर्यास्ते। अथाग्रे ऋषय कर्माणि अन्ते कर्म ये तवे यमानो हि पुरुष प्रायो नियां प्रपद्यते। यो विश्वम एवं यस विश्वमा रहने, यो विश्व एवं यस विश्वमा रहने समस्त चराचर प्राणीमा परमात्मा व्याप्त हुनुहुन्छ। तसर्थ उनै परमात्मालाई समर्पण गरेर जीवन निर्वाहलाई चाहिने जति मात्र धनको उपभोग गर्नुपर्दछ। आफ्नो अथवा अर्काको कसैको धनमा पनि आसक्ति लिनु हुँदैन। परमात्माले सबैलाई देख्नुहुन्छ, तर चक्षु आदि गरिएका इन्द्रियहरूले उहाँलाई देख्न सक्दैनन्। उहाँको ज्ञान शक्ति अखण्ड छ। समस्त प्राणीको हृदयमा रहने उनै स्वयं प्रकाश सङ्ग्रहित परमात्माको भजन गर, जसको न आदि छ न अन्त्य छ, मध्यको त कुरै भएन, जसको न कोही आत्मीय छ न कोही पराई छ, जसको भित्र बाहिर भन्ने केही छैन, तर विश्वको आदि अन्त्य मध्य उहाँ नै हुनुहुन्छ। उहाँबाट यो सम्पूर्ण जगत उत्पन्न भएको हो। परमात्माकै सत्ताले विश्वको सत्ता छ। वास्तविक सत्य स्वरूप परिपूर्ण ब्रह्म भनेको उहाँ नै हुनुहुन्छ। परमात्मा विश्वरूप हुनुहुन्छ। उनका नाम अनन्त छन्। आफू जन्मरहित स्वयं प्रकाशमान निर्विकार सत्यस्वरूप भएर पनि माया नाम गरेको आफ्नो शक्तिद्वारा यस विश्व ब्रह्माण्डको सृष्टि पालन संहार आदि गरिएका कार्यहरूको सम्पादन गर्नुहुन्छ। तर आफ्नो नित्य सिद्ध ज्ञानद्वारा त्यही मायालाई त्यागेर क्रियाहीन अवस्थामा रहिदिनुहुन्छ। यसै कारणले ऋषिमुनिहरू पनि नैष्कर्म सिद्धिको निम्ति अर्थात् ब्रह्मसँग एकत्व प्राप्त गर्न अर्थात् मुक्तिको वासनाले पहिले कर्मयोगको अनुष्ठान गर्दछन्। किनकि प्राय कर्म गर्नेले नै अन्त्यमा निष्क्रिय भई कर्मबाट छुटकारा पाएको देखिन्छ। ये ते भगवानिशो नये तत्रं विसज्जते आत्मलाभेन पूर्णार्थो नावासिदन्ति योनुत्तम। तमीह मानं निरङ्कृतं बुधं निराशिषं पूर्णमनन्यचोदितं नृच्छीक्षयन्तं निजवर्त्म संस्थितं प्रभो प्रपद्ये अखिलधर्मभावनम्। श्रीशुकोवाच। इति मन्त्रोपनिषदं विहारन्तं समाहितं दृष्ट्वा वासुरं यातुधाना जग्धोमव्यद्रवन् क्षुधा। तां तथा वासितान् वीक्ष्य यज्ञे सर्वगतो हरि यामै परिवृतो देवै हत्वा शासत्रिविष्टमम्। स्वरोचिषो द्वितीयस्थो मनुरग्ने सुतो भवत् द्युमत्सुषेणो रोचिष्मत् प्रमुखास्तस्य चात्मजा। तत्रेन्द्रो रोचनत्वा सिद्धेवास तुषितादय ऊर्ध्वस्तम्भादय सप्तम ऋषयो ब्रह्मवादिन। सर्वशक्तिमान भगवान पनि कर्म त गर्नुहुन्छ, तर आत्मलाभले परितृप्त भएकाले कार्यमा प्रवृत्त भए तापनि कहिले पनि त्यसमा लिप्त हुनुहुन्न। यसै गरी उहाँको अनुकरण गर्ने भगवत भक्तहरू पनि अनासक्त भएकोले कर्म गर्ने भए तापनि कर्मबन्धनबाट मुक्त नै रहन्छन्। भगवान ज्ञान स्वरूप हुनुहुन्छ, अथवा उहाँमा अहङ्कारको लेश मात्र पनि छैन। सर्वत परिपूर्ण हुनाले उहाँलाई कुनै वस्तुको कामना पनि छैन। बिना कसैको प्रेरणाले स्वच्छन्द रूपले नै कर्म गर्नुहुन्छ। आफूले बनाएको मर्यादाभित्र रहेर आफ्ना कर्मद्वारा मानिसलाई शिक्षा दिनुहुन्छ। समस्त धर्मका प्रवर्तक तथा उनका जीवनदाता उहाँ नै हुनुहुन्छ। म उही प्रभुको शरणमा परेको छु।
सुखदेवजी भन्नुहुन्छ, मनुलाई यस प्रकारसँग एकाग्र चित्तले यो मन्त्रमय उपनिषद स्वरूप श्रुतिको पाठ गर्न लागेको देखेर एक दिन निद्रामा अचेत भएर उनले बडबडाउन लागेका थाहा पाई भोकले व्याकुल भएका असुर एवं राक्षसहरू उनलाई खान भनी त्यहाँ आए। यो कुरा थाहा पाएर सर्व अन्तर्यामी यज्ञ पुरुष आफ्ना छोरा याम नामक देवताहरूको साथमा त्यहाँ आउनुभयो र ती असुरहरूको संहार गरी इन्द्र रूपले स्वर्गलोकको पालन गर्न लाग्नुभयो। दोस्रो मनुको नाम थियो स्वारोचिष। यिनी अग्निदेवका छोरा थिए। यी मनुका द्युमान, सुशेषण र रोचिष्मान आदि नाम गरेका छोरा थिए। यस मन्वन्तरमा इन्द्रको नाम रोचन थियो। तुषित आदि गरिएका प्रधान देवताहरू थिए तथा ऊर्जस्तम्भ आदि वेदवादीहरू सप्तर्षिगण थिए। ऋषिस्तु वेदशिरस्तु सीता नाम पत्न्यभूतं तस्यं जज्ञे ततो देवो भूरित्वा विश्रुत। 88 सहस्राणि मुनयो ये धृतव्रता अन्वाशिक्षन् व्रतं तस्यं कौमारो ब्रह्मचारिण। तृतीये उत्तमो नाम प्रियव्रतो सुतो मनो पवनं संसृज यो यज्ञ होत्राद्या तसुता नृप। वसिष्ठतनया सप्तम ऋषय प्रमादादय सत्या वेदश्रुतां भद्रा देवा इन्द्रसु सत्यजित्। धर्मस्य सुनृतायां तु भगवान् पुरुषोत्तम सत्यसेन इति ख्यातो जातं सत्यव्रतैः स। सुनृतव्रतदुशीलान सतो यक्षराक्षसान् भूतद्रोह भूतगणास्तो वधि सत्यजित् सख। चतुर्थम् उत्तमं भ्राता मनुर्नाम्ना च तामस पृथु ख्यातिर्नरं केतु रीत्याद्या दशसुता। सत्यका हरयो वीरा देवा त्रिशिकम् ईश्वर ज्योतिर्धामादय सप्तम ऋषया तमेशे अन्तरे। यस मन्वन्तरमा वेदशिरा नाम गरेका एकजना ऋषि थिए। तुषिता यिनकी स्त्रीको नाम थियो। यिनको गर्भबाट भगवानले विभु नामले विख्यात भएको अवतार ग्रहण गर्नुभयो। कुमार अवस्थादेखि नै ब्रह्मचर्यको व्रत पालन गर्ने यी विभु देवको आचरणले शिक्षा ग्रहण गरेर यम नियम आदि साधनले सम्पन्न भएका 88,000 ऋषिहरूले पनि ब्रह्मचर्य व्रतको पालन गरे। हे राजन, प्रियव्रतका छोरा उत्तम तेस्रो मनु भए। पवन, सञ्जय, यज्ञहोत्र आदि गरिएका यिनका छोराको नाम थियो। त्यस मन्वन्तरमा वशिष्ठजीका प्रमोद आदि गरिएका सात छोरा सप्तर्षि थिए। सत्य, वेद, श्रुति एवं भद्र नामका देवताहरू थिए र सत्यजित इन्द्रको नाम थियो। त्यसबेला धर्मकी पत्नी सुनृताको गर्भबाट पुरुषोत्तम भगवानले सत्यसेन नामले विख्यात भएर अवतार लिनुभएको थियो। उहाँको साथमा सत्यव्रत नाम गरेका देवताहरू पनि थिए। त्यस समयका इन्द्र सत्यजितको साथी भएर भगवानले मिथ्या व्रतधारी दुशील दुष्ट राक्षसहरूको तथा प्राणीहरूसित द्रोह गर्ने भूतगणको संहार गर्नुभयो। चौथो मनुको नाम तामस थियो। यी तेस्रा मनु उत्तमका सहोदर भाइ हुन्। यिनका पृथु ख्याति नर केतु आदि 10 छोरा थिए। यस तामस मन्वन्तरमा सत्यक हरि एवं वीर नामक देवताहरूको प्रधान गण थियो। त्रिशिख इन्द्रको नाम थियो तथा ज्योतिर्धाम आदि गरिएका सप्तर्षि थिए। देवा वैधृतो नाम विधृत्ये स्तनया नृप नष्टा कालेन ये वेदा विदिता सेन तेजसा। तत्रापि जज्ञे भगवान् हरिण्या हरिमेधस हरिरीत्या ऋतो येन गजेन्द्रो मोचितो ग्रात्। राजोवाच बादरायण यत्ते श्रोतुमिच्छा मये वयं हरिर्यथां गजपतिं ग्रास्तत् ममुमोचत। तत्कथा सुमात् पुण्यं धन्यं स्वस्येनं शुभं यत्रं यत्रोत्तम श्लोको भगवान् गीयते हरि सुतोवाच। परिचितैवं स तु बादरायणि प्रायोपविष्टेन कथा सुचोदित।
वाचों विप्र प्रतिनद्यं पार्थिवं मुदा मुनीनां सदसि स्म शृण्वताम्। हे राजन, त्यस मन्वन्तरमा विधृतिका छोरा विधृति नाम गरेका अर्का एक थरीका देवताहरू समेत थिए। हे राजन, समयको फेरले नष्ट प्राय वेदहरूलाई आफ्नो शक्तिले बचाएको हुनाले यिनीहरूले वैधृति नाम पाएका हुन्। यही मन्वन्तरमा हरिमेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट हरिको रूपमा भगवानले अवतार लिनुभयो र ग्राहको मुखबाट गजेन्द्रको उद्धार गर्नुभयो। राजा परीक्षितले सोधे, हे मुनिवर, भगवानले गजेन्द्रलाई ग्राहको मुखबाट कसरी छुटाउनुभयो? सो कथा तपाईँको मुखबाट सुन्ने इच्छा गर्दछौँ। जुन जुन कथामा पवित्र कीर्ति भगवान हरिको गुणगान हुन्छ, तिनैलाई कथाहरू मध्येको परम पवित्र, धन्य, अलङ्कारी एवं शुभ भन्नुपर्दछ। मङ्गलकारी एवं शुभ भन्नुपर्दछ। सुतजी भन्दछन्, यो शौनकादि ऋषि हो। राजा परीक्षित अनसन गरी कथा सुन्नका लागि नै बसेका थिए। उनले जब यसरी श्री शुकदेवजीलाई कथा सुनाउन प्रेरित गरे, तब कथा सुनाउन प्रेरित भएका शुकदेवजी अत्यन्त आनन्दित भए। कथा सुन्न उत्सुक भएका मुनिहरूको समाजमा राजाको प्रशंसा गर्दै यसरी वर्णन गर्न लागे। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे मन्वन्तरानुचरिते प्रथमोऽध्याय। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।